हेलो गाइस, त स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई आजको यो नयाँ ब्लगमा। आजको नयाँ ब्लगमा चाहिँ अब हल्का मिठो तितो, अब म कहाँ जान्छु के गर्छु त्यही हो विशेष गरी ब्लग होइन। अब यहाँ पनि केही कुरा म भन्न चाहन्छु रोमानियाको बारेमा। अहिले तत्काल रोमानियाको अवस्था के कस्तो छ भन्नुहुन्छ भने जाडो मजाले लागिसकेको छ। अब यहाँ हेर्नुहोस्, जम्पर ज्याकेट, अब अरू त के भन्नु, धेरै चिजहरू छ। तातो लुगा लगाएर हिँड्नु पर्नेवाला छ। यदि तपाईँ चाहिँ अहिले भर्खर नेपाल अथवा कहीँबाट ट्राभल गर्दै हुनुहुन्छ रोमानियातिर भने तपाईँ राम्रोसँग जाडोको लुगा लिएर आउनु होला। नेपालमा नै हल्का जाडो भइरहेछ, तर यहाँ चाहिँ तपाईँको हिउँ नै खसिसक्यो भन्दा पनि हुन्छ होइन, एकदमै ठन्डी छ। तैपनि यो ठन्डीको बावजुद पनि एउटा फेस्टिभ सिजन छ अहिले। अब डिसेम्बर जनवरी होइन, क्रिसमस आउँदैछ, न्यु इयर आउँदैछ। सो बाहिरको माहौल चाहिँ अलिकति रमाइलो छ क्या, गर्मा गर्मी छ, जहाँ चाहिँ भिडभाड हुन्छ होइन, मान्छेहरू आउनुहुन्छ घुम्नुहुन्छ। सो म पनि त्यहीँ जान चाहन्छु। कहाँ त्यो उहाँ गएपछि गफ गरौँला। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। अझै पनि मलाई सपोर्ट गर्नुहोला, हल्का अगाडि जाउँ होइन। भिडियोहरू यस्तै हो, कहिले आउँछ कहिले आउँदैन। अब रोमानिया आएपछि, अर्काको देशमा आएपछि अर्काको अन्डरमा काम गर्नै पऱ्यो। ड्युटीको टाइम के हुन्छ, कहिले के हुन्छ, सो यो मिसम्याच भइरहेको छ। यो एक्सक्युज मागेको होइन होइन, अब समय नै त्यस्तो छ, जेन्युन त हुनु पऱ्यो। मैले हजुरहरूलाई ढाँटेर पनि केही काम छैन। सो मेरो अवस्था यसरी नै चलिरहेको छ। एक दुईवटा भिडियोमा फुत्रुक फुत्रुक खसाइरहेको हुन्छु मेरो च्यानलमा। तपाईँले मलाई सपोर्ट गर्नुपर्छ, बस सब्सक्राइब गरिदिनु होला। राम्रो नराम्रो के लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला। ठिक छ गाइस, त सुरु गरौँ आजको ब्लग। गाइस, त म चाहिँ अब चाहिँ आइसकेको छु होइन। यहाँ यो पुरा अहिले चाहिँ ब्लक गरेको छ। यहाँदेखि लगभग 1.5 किलोमिटर चाहिँ पुरा ब्लक गरेको छ क्या। यो चाहिँ यहाँ मस्ती गर्नलाई हो क्या। पुरा झिलिमिली तपाईँलाई देखाइदिइहाल्छु। यो सब झिलिमिली छ होइन, यो माथिसम्म छ, त्यहाँ पनि अहिले झम्ला क्या अरे होइन। यहाँ चाहिँ अब यो टाइममा चाहिँ अब लगभग जनवरीसम्म चाहिँ यस्तै हुन्छ क्या, यहाँ पुरै ब्लक हुन्छ बेलुकाको टाइममा चाहिँ। सो यहाँ आउने, घुम्ने होइन, खेल्ने, रमाउने सब कार्यक्रम हुन्छ गाइजहरू है त। ल
त गाइज, यहाँ आएपछि तपाईँले यो रोटेपिङ भन्छ क्या हो नेपालीमा, यो खेल्न सक्नुहुन्छ। यसको लागि 30 ली एराउन्ड लाग्छ। सो यो एरिया चाहिँ तपाईँको यहाँ चाहिँ रेस्टुरेन्टहरू छ, बारहरू छ। तपाईँले दायाँ बायाँ हेर्न सक्नुहुन्छ, टेबल कुर्सी मजाले लगाइएको छ पुरै। यो चाहिँ खासमा सडक हो होइन, तर यहाँ चाहिँ दायाँ बायाँ अब यो फेस्टिभ सिजनभरि चाहिँ तपाईँको यो यस्तो प्रकारको हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो भित्र बसेर मस्त चिलमा खाइरहेछन् होइन, पिइरहेछन्। जे पिउनुहोस् खानुहोस्, नो प्रब्लम, तपाईँको गोजीमा पैसा हुनु पर्यो। त यो एरिया भनेको तपाईँसँग पैसा टन्नै छ भने मजाले बसेर खान मिल्यो, पिउन मिल्यो, त्यसको लागि बनाइएको। अहिले एकदम झिलिमिली छ, हल्का खाली खाली पनि देखिरहेको छु। अब आज सायद मान्छेहरू काम गरिरहनु भएको छ होइन, हल्का छुट्टीको समयमा यो भरिभरो हुन्छ। सो यो एरिया भनेको त्यसको लागि हो गाइज। यो एरिया भनेको चाहिँ तपाईँको मासुबाट बनेको म्याक्सिमम आइटमहरू पाइन्छ। अघिको एरिया भनेको पिउनलाई बसेर चिल गर्नलाई हो भने यहाँ चाहिँ तपाईँलाई भोक लागेको छ, तुरुन्तै खानु छ भने तपाईँ यहाँ आउनुहोस्। अहिलेको लागि चाहिँ यो एरियामा चाहिँ तपाईँले मासुबाट, म्याक्सिमम मासुबाट बनेको आइटमहरू चाहिँ यो एरियामा छ। मतलब यो एरियामा चाहिँ यो प्रकारको लागि स्टल बनाइएको छ क्या त। हाम्रो महोत्सवमा हुन्छ नि स्टल, सो सेम हो। सो यहाँ चाहिँ मासुको आइटमहरू पाइन्छ होइन, यी हेर्न सक्नुहुन्छ, सबै प्रकारका मासुबाट बनेको आइटमहरू यहाँ सर्भ गरिन्छ। तपाईँ चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। अब म चाहिँ त्यो सबै चिज हेरेँ र मुखमा हल्का पानी निकाल्दै त्यो क्षेत्रबाट चाहिँ बाहिर निस्किरहेको छु।
गाइज, त म चाहिँ आएको होइन केही समय भयो, तर अचानक यहाँ चाहिँ अब पानी पर्न आँट्यो होइन। अब परतिर चाहिँ मैले अलिकति थोरै घुमघाम गरियो है, झिलिमिली कता कता के के छ सबैतिर घुमघाम चाहिँ गरियो, तर पानी अचानक यहाँ रोमानियामा चाहिँ अहिले पानी परिरहेको हुन्छ क्या। यो अब जाडो महिनामा पानी परे परे गर्छ, चिसो बढे बढे गर्छ। सो पानी पर्न थाल्यो अचानक। अब म यहाँ धेरै बेर बस्न सक्दिनँ, किनभने चाहिँ नि के अरे म अब यहाँबाट म जानुपर्छ अलिकति परतिर, त गोजीमा छैन होइन, ट्याक्सी स्याक्सी चढौँ, ट्रेन सेनको व्यवस्था छैन, त्यहाँ जानलाई हिँड्दै जानुपर्छ। सो पानी ठुलो भइहाल्यो भने अलिकति समस्या हुन्छ, म बिरामी भयो भने झन् तनाव हुन्छ, ड्युटी जानु पऱ्यो गाइज। सो म चाहिँ अब रुमतिरै फर्किएँ। गाइजहरू, म चाहिँ अहिले रुम आइसकेँ। मैले रुम तुरुन्त फर्किनुको कारण पनि म तपाईँलाई अघि नै बताइसकेको छु होइन, त्यही कारणले गर्दा रुम आएँ। हल्का चिसो पनि छ अहिले रोमानियामा, त्यही कारणले बाहिर धेरै बेर बस्नु पनि राम्रो हुन्न। सो अहिले रुम आइसकेको छु होइन। अब आजको भिडियो यहीँ खत्तम गर्न चाहन्छु। धेरै कुरा के गर्नु, तपाईँहरूलाई पनि बोर लाग्छ। यदि तपाईँलाई चाहिँ मलाई सपोर्ट गर्नु मन छ भने कृपया गरेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँले केही सल्लाह दिनु मन छ होइन, यसरी गरे हुन्छ उसरी गरे हुन्छ यो त्यो भन्न मन छ भने कृपया गरेर राम्रो तरिकाले नराम्रो तरिकाले केही फरक पर्दैन, तर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला र साथीभाइलाई सेयर पनि गर्नुहोस्। Thank you very much. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यति नै सम्मको लागि जय नेपाल।